आज चाहिँ हामी इक्जाममा धेरैचोटि सोधेको यो डाटा इन्टरप्रिटेसनबाट बाल डायग्रामको बारेमा पढ्नेछौँ। तपाईहरु लोकसेवाको कुनै पनि इक्जाममा यो डाटा इन्टरप्रिटेसनबाट सोधेकै हुन्छ। ल सुरु गरौँ है त। फर्स्टमा यहाँ नजिक छ, यहाँ नजिक हेर्नुहोस्, यहाँ चाहिँ हेर्नुहोस्, माथि दिएको स्तम्भ चित्र भनेको यो स्तम्भ चित्रमा नेपालमा आएका पर्यटकहरूको संख्या हजारमा दिएको छ। यो चाहिँ पर्यटकहरूको संख्या, यता चाहिँ पर्यटकको संख्या भनेको यो लाइन चाहिँ पर्यटकको संख्या, अनि यो चाहिँ कुन साल नेपालमा आएका हुन् त्यो दिएको छ। उक्त चित्रको अध्ययन गरी निम्नलिखित प्रश्नहरूको समाधानका लागि उपयुक्त विकल्पहरू छनौट गर्नुहोस् भनेको छ। अब यहाँ नजिक चाहिँ यो हजारमा यो 10,000, 20,000, 30,000, 40,000, 50,000, 60,000, 70,000, यो चाहिँ 2022 मा आएका पर्यटकहरूको बाल डायग्राम हो। यो 2023 मा आएका, यो 2024 मा आएका र यो 2025 मा आएका पर्यटकहरूको बाल डायग्राम हो। अब हामी यहाँ हेरौँ, लोकसेवामा प्रश्न यस्तो टाइपको सोध्छ। अब यहाँ एक नम्बरमा भनेको छ, कुन सालमा सबैभन्दा बढी पर्यटकहरू आएका रहेछन् भनेको छ। अब यहाँ नजिक हेर्नुहोस् त तपाईँ, सबैभन्दा यो ठुलो कुनमा छ, यसमा छ। यसमा भनेको 2024 मा जम्मा 50,000 पर्यटकहरू आएका रहेछन्। भनेपछि यसमा नि कुन अप्सन ठिक हुन्छ? अप्सन नम्बर एमा छ 2022, 2023, 2024 र 2025। यहाँ हेर्नुहोस्, यसमा आएका छन् 2024, यसको सही आन्सर 2024 हुन्छ। त्यसै गरी 2 नम्बरमा हेर्नुहोस्, 2023 मा कति पर्यटकहरू आएका थिए भनेको छ। अब हामी यहाँ अप्सन नम्बर एमा छ 20,000, बीमा छ 25,000, सीमा छ 35,000 र डीमा छ 40,000। यो 2023 को भनेको छ। अब 2023 मा हेर्नु कति आएका छन्, यो 2023 यो सिधा यहाँ हेरौँ। अब यो सिधा यहाँ नजिक हेऱ्यौँ भने त तपाईँहरू यहाँ कुनै ओड नम्बर देख्नु हुँदैन, तर यहाँ नजिक 20 र यो 20,000 30,000 को बिचमा यहाँ 25,000 हो। यो यहाँ 25,000 आएका छन् 2023 मा। यहाँ 25,000 कहाँ छ अप्सन बी नम्बरमा राइट छ। यो अप्सन नम्बर बी राइट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ, 2023 सालको तुलनामा 2025 सालमा आएका पर्यटकहरूको संख्या कति प्रतिशतले बढी छ भनेको छ। अब यो चाहिँ 2023 सालको तुलनामा 2025 सालमा भनेको छ। हुन्छ, अप्सन नम्बर यसको अप्सन एमा 100%, बीमा 120%, डीमा 140%, सीमा अप्सन नम्बर सीमा 140 र अप्सन नम्बर डीमा 160% रहेको छ। अब हेरौँ, 2023 सालको तुलनामा 2025 सालमा भनेको छ। अब 2025 तुलनामा 2025 साल भनेपछि अब हामी 2025 सालको राखौँ यहाँ। 2025 बाई 2023 कति प्रतिशत भनेको प्रतिशत निकाल्नु भनेको छ, इन्टु 100% राख्नु। अब 2025 सालमा कति आएका छन् पर्यटकहरू, यहाँ हेर्नु त, 2025 सालमा यहाँ छ यो सिधा भनेको 40,000। अनि 2023 मा यहाँ हेर्नु, 2023 मा चाहिँ कति आएका छन्, यो सिधा भनेको 25,000। अब हिसाब गरौँ, यो 40,000 2025 मा, यो भनेको 2023 मा 25,000, 25 इन्टु 100। अब यसलाई काटौँ, यो तिनवटा जिरो, यो तिनवटा जिरो कटो, त्यो तिनवटा जिरो तिनवटा जिरो कटो। अब तिनवटा जिरो तिनवटा जिरो कट्दाखेरि अब यो पाँचले काट्दाखेरि 5 इन्टु 5 ए 25 एकान 25, 25 चौको 100। अब यो यहाँ बाँकी रह्यो 40, 40 इन्टु 4%, 4 4 16, 16, यो जिरोको जिरो, 160%। अब 160% अप्सन नम्बर डीमा छ, त्यसले option number D number right. अब त्यसै गरी यसको 4 नम्बरमा हेरौँ, कुन सालमा सबैभन्दा कम पर्यटक आएछन् भनेको छ। अप्सन नम्बर एमा छ 2022, बीमा 2023, सीमा 2024 र डीमा 2025। अब यहाँ हेरौँ कुन सालमा सबैभन्दा कम पर्यटक आएका। यो सबैभन्दा सानो पिक्चर कुनमा छ? यसमा छ। यो सालमा सबैभन्दा कम भनेको 2000 कति 2022 सालमा सबैभन्दा कम पर्यटक आएका छन् भनेपछि यसको राइट एन्सर कुन हुन्छ? Option number B, option number A 2022। त्यसै गरी 25 नम्बर हेरौँ, 2024 भन्दा 2025मा कति कम पर्यटक आएछन् भनेको छ। यो 2024 भन्दा चाहिँ 2025मा, यो 2024मा कति आएका छन्? 2024मा 50,000 आएका छन्। अनि 2025मा कति आएका छन्? यो सिधा 40,000 आएका छन्। अब यसो 2024 भने 2024 50,000 माइनस 2025को 40,000, 40,000 पर्यटक। अब घटाउँदाखेरि कति भयो? 10,000। 10,000। 2024 भन्दा 2025मा चाहिँ 10,000 पर्यटकहरू कम आएका रहेछन्। भनेपछि यसको अप्सन नम्बर कुन राइट हुन्छ? अप्सन नम्बर बी राइट हुन्छ। सबै बाल डायग्रामहरू यस्तै हुन्छन्। तपाईहरुले सब बुझ्नुभयो होला भन्दै आज म यही भिडियो अन्तिम गर्न चाहन्छु। हवस् त, धन्यवाद।